नेपाल पुलिसको लागि 70 वर्षको इतिहासमा, नेपालको लागि यति धेरै 200-300 वर्षको इतिहासमा बेला बेलामा आन्दोलन हुँदा सबभन्दा पहिलो टार्गेट चाहिँ पुलिस बन्ने। अब पुलिस चाहिँ सबैलाई, जसलाई बिजुली बत्ती बोलेन नि पुलिसलाई ठोक्ने, गाडी आफ्नो घरको गाडी बेला बेलामा त्यसको सर्भिसिङ भएन भने पनि त्यो गाडीलाई लात्तीले हान्नुहुन्छ नि धेरै मान्छेले, त्यो निर्जीव गाडीलाई लात्तीले हाने जस्तै अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने होइन। जे भए पनि घरको आवेग, आफ्नो असन्तुष्टि, संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ, त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्। प्रहरी कुनै पनि मुलुकको प्रहरी त्यस्तै हुन्छ जो त्यहाँका नागरिक हुन्छन्। त्यस्तो नहोस्, कमसेकम हामी हाम्रा सन्ततिलाई कस्तो भविष्य दिन्छौँ, हामीले हाम्रा सन्ततिलाई कस्तो सिकाउँछौँ। हामीले हाम्रो बाहिर बसेर धेरै कुरा गर्नुभन्दा त आफ्नै नजिकको सबभन्दा पहिला घरकै छेउको खाल्डो टाल्नु, घरकै भित्तो रङ्गाउनु, घरमा एउटा बिरुवा लाउनु, बाटोमा जथाभावी पार्किङ गरेर नरोक्नु, आफ्नै टाउको बचाउनलाई हेलमेट लाउनु, आफ्ना प्रियजनको टाउको बचाइदिनलाई पछाडि बस्नलाई हेलमेट लाउन भन्नु, आफ्नो टाउको त्यति प्यारो छ हेलमेट लाउनुहुन्छ, पछाडि पनि प्यारो मान्छे श्रीमती छोराछोरी कति माया गर्ने छोराछोरी राख्नुहुन्छ, हेलमेट नलागेर लाउनु हिँडाल्नुहुन्छ। अनि हेलमेट खै भन्यो भने म त्यही नजिकै घर हो भन्नुहुन्छ। नजिकै घर भएको मान्छेको टाउको फलामको बन्ला त नजिक भएको कारणले बन्दैन। यावत नागरिकका पनि सुरक्षा चेतनाका कुराहरू छन्। आफ्ना घरको चुकुल बनाएर बस्नु भएको छ, घरमा चुकुल लाउनु भएको छ, चुकुल खुत्रुको लाउनुहुन्छ, ढकढक गरेपछि फुत्रुक्क खस्ने किसिमले चुकुल लगाएपछि त यसो यसो घोप्टाउने दाहिनेमा फर्काउने छ नि, त्यहाँ पनि मिलाएर बनाएको छ। मिलाएर बनाएको त नबुझेर नलाउने। अब त्यसपछि बिग्रिएपछि अनि ऊ पल्लो घरमा देउसी भैलो खेल्दाखेरि ट्वाँ परेर हेर्ने, त्यसपछि आफ्नो घरमा चोरले साफ पार्छ, अनि उतातिर आज त पोखरातिर सपरिवार घुम्न गइँदैछ भनेर लेख्ने, अनि चोरहरूलाई फल्नु घर खाली रहेछ, सपरिवार घुम्न गएको रहेछन् भने सूचना दिने। यावत नागरिकका चेतनाका लौ तपाईँलाई यतिको चिट्टा परेको छ भने जिन्दगीमा हाल्दै नहालेको चिट्टा पनि पर्छ, कहीँ अप्लाई नगरेर चिट्टा पर्छ, जिन्दगीमा कहीँ पनि चिट्टाको अप्लाई नै नगरेर चिट्टा पर्यो भनेर त्यस्तो विश्वास गरेर हजार लाख लगानी गरेका मान्छेहरू हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ। ऊ त्यहाँ ओटिपी दिनुहोस् त तपाईँलाई चिट्टा आउँदैछ 1 लाख रुपियाँ भन्छ। पढेका मुलुकका फर्स्ट क्लास अफिसरहरू, विशेष श्रेणीका अफिसरहरू पनि चिट्टा पर्यो भनेर फेसबुकमा आएको कुराले त्यही लेखेर दङ्ग परेर पैसा लगानी गरेर अनि त्यसपछि आउँछ भनेर रियाल काटेर बस्या हुँदो रहेछन्। अनि आउँदैन भनेपछि लौ म बर्बाद भएँ, लौ हेर्न पर्यो भन्छ। अनि अर्को सबभन्दा आउने कुरा के भने लौ मेरो फोन हरायो, लौ जसरी पनि खोजिदिनुहोस् भन्छ। फोन त हराउनु भएन नि, फोन किन हरा, हराउन्जेल टुवा परेर किन बस्या, खल्तीमा पाल किन पार्या, अर्का घरमा गएर फोनै हराउन्जेलसम्म किन जिल खा। फोन नहराउने कुराको चेतना व्यक्तिको आफै हुनुपर्छ। फोन चोर्यो भने चाहिँ पुलिस कहाँ आउनु, चोर्योको अपराध भयो, चोरेको कुरा अपराध हो। युरोप अमेरिकातिर पनि 1000सम्म डलरसम्मको कुरा चाहिँ अब खर्च, यो कस्ट एस्टिमेसन ROI भन्छ, रिटर्न अफ इन्भेस्टमेन्ट, अनुसन्धान गर्दा लाग्ने खर्च भन्दा त्यो सामानको मूल्य थोरै भयो भने नगर्ने, त्यो गर्छ उनीहरू। हामी कहाँ हरायो भन्ने पनि आउँछ, हामीले सुनेर गरेका छौँ। त्यो नागरिकप्रतिको त्यो भाव, सेवा भाव चाहिँ हामी कहाँ छ। हाम्रा सकल दर्जाका प्रहरीले पनि त्यसो गरेका छन्। तैपनि बेला बेला झोँक चलेपछि फेरि ढुङ्गाले हानेर दिनभरि ढुङ्गाले हान्ने, दिनभरि ढुङ्गाले हानेको पुलिसलाई पनि बेलुकी गुन्डाले कुट्न आउँदाखेरि फेरि त्यही पुलिस आयो हुन्थ्यो भने सम्झिने। यस्तो विरोधाभासपूर्ण सोचाइको पनि सोच्ने मान्छे पनि हामी नै भएको हुनाले सम्भवतः मलाई लाग्छ अब हाम्रा सोचाइमा पनि परिवर्तन हुनुपर्छ, हाम्रा आचरण व्यवहारमा पनि परिवर्तन हुनुपर्छ, हाम्रा काम गर्ने शैलीमा पनि परिवर्तन हुनुपर्छ। हाम्रा शैली आचरण व्यवहार राम्रा भएमा हाम्रा सन्ततिले त्यही सिक्नेछन्। हाम्रा ती सन्ततिले राम्रा कुरा सिके भने हाम्रा भविष्यका बुढेसकालका लाठी तिनी हुनेछन्, नत्र भने लाठोले हान्नेछन्।